हाम्रो निम्ति। अब यसलाई अलिकति छोटाउँ होइन। येशू ख्रीष्टले मण्डलीलाई चाहिँ के भन्नुहुन्छ? आफ्नो शरीर भन्नुहुन्छ होइन, अथवा दुलै भन्नुहुन्छ होइन। अनि आजको ईश्वरहीन मानिसको पाप र विनाश भनेर यो स्वर्गदूतको विषयमा, जुन प्रधान स्वर्गदूतको विषयमा यसले प्रतिबिम्ब गर्छ होइन। र परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई होइन, नुहाको समयमा जलप्रलयमा पाप भयो, पाप भइसकेपछि जुन चाहिँ नेचर विरुद्ध होइन, अब सहनै नसक्ने पाप भएपछि परमेश्वरले जलप्रलय ल्याउनु भयो र अन्तिम दिनमा पनि नुहाको बेला जस्तै हुन्छ भन्नुको अर्थ अन्तिम दिनमा पनि यस्तो हुन्छ कि मानिसहरूलाई परमेश्वर हुनुहुन्छ भन्ने कुरा दिमागबाट चाहिँ मेमोरीबाट झिकेर फालिदिएको हुन्छ। एउटा ऊ जस्तो क्या, चर्च जाने त एउटा कस्तो भन्दाखेरि रीतिरिवाज जस्तो हुँदै आउँछ कि ए आज शनिबार आयो है चर्च आउँछ, तर सम्पूर्ण मानिसहरूको चाहिँ बोल्ने पाराहरू, लुगा लाउने पाराहरू होइन, यो त सामान्य नै हो, लुगा लाउने बोल्ने त एउटै समाजमा भइसकेपछि उस्तै उस्तै भइहाल्छ। तर चालचलनहरू पनि के हुन थाल्छ त, उस्तै हुन थाल्छ होइन। वचनको प्रभाव चाहिँ के हुन्छ, घटेर जान्छ। अब विश्व पनि सामान्य अवस्थामा रहँदैन, विश्व चाहिँ अझै बिग्रिँदै बिग्रिँदै के जान्छ त, अझै पापमा बढेर होइन। अहिले तपाईँ विदेशमा तपाईँको युरोपतिर अमेरिकातिर तपाईँको बच्चा लान सक्ने स्थिति छैन, त्यहाँ शैतानले पुरै जकडिसक्यो, यस्तो खाइसक्यो कि तपाईँलाई विदेश विदेश जस्तो लाग्छ होइन। अहिले त्यहाँ जानेहरूले कतिजनाले भन्छ नर्कमा आएछु जस्तो हुन्छ, किनकि पापीलाई त तपाईँको बोधै हुँदैन, के भइरहेछ त्यो बोध नै हुँदैन। तर धर्मीजनलाई चाहिँ सबै कुरा भनौँ न गुड प्र्याक्टिस गरेर प्रायः नेपालकै मान्छेहरू जोसुकै हिन्दू नै गयो भने पनि उसलाई फिल हुन्छ फेरि, किनभने नेपालको कल्चर त अलिकति माटोसँग रिलेटेड होइन, अलिकति स्वच्छ मनस्थितिको अथवा नैतिकवान हुन्छ नि होइन। त्यहाँ गयो भने चाहिँ तपाईँको चाहिँ त्यस्तो चाहिँ अनैतिक कुराहरू, अनैतिक कामहरू चाहिँ होइन, तपाईँहरूले चाहिँ त्यस्तो चाहिँ स्ट्रेस चाहिँ अमेरिकामा युरोपमा पाउने होइन। बच्चाहरूलाई चाहिँ तपाईँको त्यस्तै किसिमको शिक्षाहरू दिने होइन, त्यस्तो कुराहरू चाहिँ विश्वव्यापी रूपमा चाहिँ शैतानले चाहिँ विश्व चाहिँ कब्जा गरिसक्यो। उसले चाहिँ यो फिल्म इन्डस्ट्री, म्युजिक इन्डस्ट्री भनेको चाहिँ यो बाइबल राम्रोसँग पढ्नुभयो भने तपाईँको यो संसार चाहिँ होइन कसको अधीनतामा, आकाशको देवहरू पढ्नु है, एउटा तपाईँहरूले पल्टाउन सक्नुहुन्छ एफिसीको पुस्तक एफिसी 2:1 पल्टाउनुहोस्। यो पढेर हामी अन्त्य गर्नेछौँ आज प्रभु भोज होइन। पढिदिनुहोस् त एकजनाले।
2:1।
हजुर
पुरानो र नयाँ जीवन। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो।
ल एकैछिन पढ्नु, ल फेरि पढ्नुहोस् त।
तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो।
हो, भनेपछि हामी चाहिँ के छौँ त भन्दाखेरि येशू ख्रीष्टलाई पाउनु अगाडि चाहिँ हामी चाहिँ के भएर रहेछौँ,
पाप र अपराध,
मेन के भएर रहेछ हेर्नु न, कार्य के भएर रहेछौँ त्यो होइन, कार्य के जस्तो खानु सुत्नु भने जस्तो के भनेको छ, मरेको हो।
अपराध मरेको, मरेको,
के रहेछौँ हामी चाहिँ, मरेको रहेछौँ। जस्तो हामी जुन दिन तपाईँले येशू ख्रीष्टलाई पाउनु भएको थिएन त्योभन्दा अघिल्लो दिन सम्झिनौँ, तपाईँ चाहिँ आदमको पापको कारणले के गर्नुभएको थियो, मरिसक्नु भएको थियो।
मरेको,
त्यो आदमले श्राप पाउने बित्तिकै सारा उसको सन्तति मरिसकेका थिए। आदम मर्दैन थियो, आदमलाई मृत्यु दिएकै थिएन। तर आदमद्वारा मृत्युले चाहिँ के गर्यो त संसारमा राज्य गर्यो हैन। पापले मृत्यु ल्यायो हैन, मृत्युले चाहिँ अनि हामी चाहिँ हाम्रो भविष्य चाहिँ हामी यहाँ जति दुःख गरे पनि हाम्रो भविष्य चाहिँ के थियो त? मृत्यु थियो। अनि त्यसपछि पढ्नुहोस् त।
अनि यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। अनि तिनीहरू मध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावले नै क्रोधका सन्तान थियौँ।
हो, एकचोटि है, धन्यवाद। एफिसी कति पढ्नुभयो? एफिसी 2 होइन।
2:3 सम्म,
ल हेर्नुहोस् है त, यति पढेर म वचनलाई अन्त्य गर्दछु।
1देखि 3 सम्म।
तिमीहरू आफ्ना अपराधहरू र पापहरूमा मरेका थियौ, जुन पापहरूमा तिमीहरू जिउने गर्थ्यौ, जब तिमीहरू के थियो त्यतिखेर एकचोटि याद गर्नुहोस् ल। तिमीहरू आफ्ना अपराधहरू र पापहरूमा मरेका थियौ, जुन पापहरूमा तिमीहरू जिउने गर्थ्यौ, जब तिमीहरू, पढ्नुहोस् त, को कोसँग छ बाइबल पढ्नुहोस् त, एफिसी 2:1 पढ्नुहोस् त सबैले।
तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो।
र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो।
अनि
यिनीमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दथ्यौ।
यस संसारको रीतिअनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्माअनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ।
हो भनेपछि यो आत्माले अहिले पनि काम गरिरहेको छ हैन। हामी पो त्यो अन्धकारको आकाशको शक्तिबाट चाहिँ हामी के गर्यौँ त? पन्छियौँ। त्यही भएर चाहिँ इभन तपाईँ हाम्रो जिन्दगीमा पनि तपाईँ परमेश्वरमा सुध्रेर अगाडि बढ्न खोज्नुहोस्, तपाईँको शैतानले यति खुट्टा तान्छ, यति खुट्टा तान्छ, यति बाधा ल्याउँछ, तपाईँलाई चाहिँ पवित्रतामा, शान्तिमा, परमेश्वरको दरिलो खम्बा ठ्याक्क गुरुबाको लेभलमा आइसकेपछि फेरि छुन सक्दैन होइन। साँच्ची भने सामान्य विश्वासी जसलाई चाहिँ शैतानले पापमा फसाइरहेछ, त्यो मान्छेलाई परमेश्वरमा चाहिँ दरिलो भएर लाग्नलाई चाहिँ धेरै खुट्टा तान्छ होइन। धेरै गुरुबाहरूलाई, धेरै अगुवाहरूलाई होइन, उहाँहरूलाई हेर्छु, उहाँहरूले चाहिँ त्यो मैले साँचो भने है, उहाँहरूले चाहिँ जिन्दगीमा चाहिँ त्यो के छ त भन्दाखेरि त्यो बाधा परीक्षा पास गरिकन लात हानिकन अब चाहिँ अरूलाई छुटकारा दिन्छु है म भनेर उहाँहरूले चाहिँ त्यो हतियार लिएर हिँडिसक्नु भएको हुन्छ होइन। परमेश्वरले दिनुभएको सारा हतियार दिएको छ नि होइन, मुक्तिको टोपदेखि लिएर सुसमाचारको जुत्तादेखि लिएर सबै कुराहरू चाहिँ धारण गरिसकेर इभन लाइफै डेडिकेटेड, जस्तो उहाँहरूसँगबाट मिस्टेक हुँदैन भन्न खोजे चाहिँ होइन, फेरि गल्ती नै हुँदैन, पाप नै हुँदैन भन्न खोजे होइन, तर त्यो एउटा चाहिँ लाइन चाहिँ उहाँहरूले समय सक्नु भएको हुन्छ होइन, र परमेश्वरको अभिषेक पनि पाइराख्नु भएको हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ गुरुबाहरूबाट, पास्टरको एल्डर डिकनबाट हात राखेर कसैलाई चाहिँ दुष्टले चलाएको छ, रोग लागेको छ भने जाऊ र के गर त, प्रार्थना गर, प्रार्थना गर्न लगाऊ होइन। जसमा चाहिँ परमेश्वरको शक्ति बग्ने चाहिँ त्यताबाट चाहिँ परमेश्वरको मन्दिरभित्र, परमेश्वरको गुरुजनहरूबाट, धर्मीजनहरूबाट चाहिँ त्यसरी बग्छ होइन। अनि त्यो हामीलाई अब त्यो हेर्नु होइन, हरेक कुलको एउटा के हुन्छ देवता। यो आकाशको देवताले संसारलाई यसरी क्याप्चर गरेको छ कि तपाईँ त्यसबाट चाहिँ अलिकति पनि हलचल गर्न पाउनु हुँदैन। उसलाई सेवा गर्न पर्ने तपाईँलाई होइन, तपाईँलाई सबै कुराहरू दिने, तर उसलाई चाहिँ बेला बेलामा चाहिँ पुलबाट होइन, पुलमा चाहिँ मान्छे मारिदिने, मान्छे खसालिदिने, अनि उसलाई बलि दिन पर्ने बच्चाको, थाहा छ नि होइन। उसलाई चाहिएको भनेको, शैतानलाई चाहिएको भनेको जीवन हो। जीवनको लागि उसलाई चाहिने भनेको रगत हो। रगतको लागि नै त्यो दुष्ट आत्माले संसारभरि हत्या, हिंसा, झैझगडा होइन, देश देशबिच लडाइँ, मानिस मानिसबिच लडाइँ होइन, हरेक कुराले उसले चाहिँ रगत निकाल्ने काम गर्छ। किनकि त्यो रगतमा के छ? जीवन छ। आमेन। अनि उसलाई चाहिँ आकाशको देवताले चाहिँ हामीलाई चाहिँ के गर्थ्यो त त्यतिखेर चाहिँ हुँदाखेरि चाहिँ हाम्रो घर परिवार सबैको कुल देवी देवता नै थियो होला होइन। उसले चाहिँ के गरेर राखेको थियो? जकडिएर राखेको थियो। अनि त्यो क्रममा येशू ख्रीष्टले त्यसरी थुतेर तान्नु भनेको कति शक्तिशाली कुरा होला सोच्नु त।
Amen. Hallelujah.
अहिले यसो बुझ्दाखेरि अहिले पनि तपाईँको अहिले बुझ्दाखेरि अहिले पनि कति गाह्रो छ होइन, शैतानले कति बाधा ल्याउँछ, जब कि यति धेरै विश्वास गरेको यति वर्ष भइसक्दा, जुन बेला हामी विश्वासै गरेका थिएनौँ, पुरै हिन्दू धर्म जगडिएको बेलामा त्यो शैतानको हातबाट परमेश्वर कसरी खोज्नु? जब कि अहिले पनि शैतानको पावर यति छ, तपाईँ चाहिँ परमेश्वरमा चाहिँ फल फलाउने ठाउँमा पुग्नको लागि चाहिँ उसले चाहिँ खुट्टा एकदमै तानेको तानै गर्छ होइन। भने परमेश्वरले चाहिँ अहिले के गर्नुभएको छ त? अहिले पनि हामी येशू ख्रीष्टमा लाग्दाखेरि पनि अहिले पनि शैतानले बाधा परीक्षाहरू ल्याउँछ होइन। अनि जब तिमीहरू यस संसारको मार्ग अनुसार र आकाशको राज्यको शासक अनुसार पछ्याउँथ्यौ, अहिले त्यो आत्माले अनाज्ञाकारिताहरूका जीवनमा काम गरिरहेको छ। अहिले त्यो आत्माले अनाज्ञाकारीहरूका जीवनका काम गरिरहेका छ होइन। यो अनाज्ञाकारी ल्याउने परमेश्वर विरुद्धको सबै अनाज्ञाकारीहरू सबै गर्ने हामीले प्र्याक्टिस हुन्छ नि, हामीले त्यसलाई के प्र्याक्टिस गर्ने भन्छ नि होइन, हाम्रो दिनचर्या अनाज्ञाकारितालाई चाहिँ प्र्याक्टिस गर्ने के। हामीले केलाई प्र्याक्टिस गर्नुपर्छ? आज्ञाकारिता होइन।
Amen.
चर्चमा टाइममा आउने, यो गर्ने त्यो गर्ने, घरेलु सङ्गति गर्ने, यो गर्ने त्यो गर्ने हुन्छ नि, आज्ञाकारिता हुन्छ नि, परमेश्वरको वचन अनुसार चल्ने जीवन जिउने कुराहरू चाहिँ गर्नुपर्ने कुराहरू हामीले सबै पनि एक समयमा तिनीहरू जस्तै हाम्रा शारीरिक लालसाहरू पुरा गर्दै अभिलाषाहरू र विचारहरूलाई पछ्याउँदै तिनीहरूका बिचमा जिउने गर्थे। यो कसको रहेछ? शारीरिक अभिलाषाहरू संसारको रहेछ होइन। कहाँको रहेछ शारीरिक अभिलाषाहरू?
संसारको।
संसारको। अनि बाँकी मानिसहरू जस्तै हामीहरू पनि स्वभावैले क्रोधका सन्तान थियौँ होइन। के का सन्तान थियौँ? क्रोधका सन्तान थियौँ। तर कृपाका धनी परमेश्वरले हामीप्रतिको उहाँको महान प्रेमको कारण हामी अपराधमा मरेका अवस्थाबाट हामीहरूलाई ख्रीष्टसँग जीवित पार्नु भयो हो। अब त्यो पापको दोष चाहिँ होइन परमेश्वरले राख्नु भएकै यो नियम हो है। पापको ज्याला के हो? मृत्यु हो भनेर पुरानो नियममा लेखिएको छ। यो अब परमेश्वरले नै राख्नु भएको नियम हो। के राख्नु भएको? पापको ज्याला मृत्यु। अब परमेश्वरले मानिस त मार्नलाई त सक्नु भएन, त्यही भएर फेरि परमेश्वरले नै नियम राख्नुभयो, अब तेरो खातिर चाहिँ तेरो दोषको एउटा चिन्हको रूपमा पशुलाई बलि दिएर चाहिँ तैँले चाहिँ व्यवस्थाबाट परमेश्वरले बचाउनु भयो। पहिला पशु प्रयोग गरेर पापबाट बचाउनु भयो, किनकि परमेश्वर कसको अधीनमा हुनुहुन्छ? आफ्नै वचनको अधीनमा हुनुहुन्छ।
Amen.
परमेश्वरले त्यो हारुनको लट्ठीको विषयमा नि पढ्नुभयो भने आफ्नो व्यवस्था भाँच्नको लागि कति सङ्घर्ष गर्नु परेको छ होइन। उहाँले आफ्नै व्यवस्थाको लट्ठी चाहिँ भाँच्नको लागि पनि व्यवस्थैबाट जानुपर्ने हुन्छ। आमेन। जस्तो नेपालको कानुन तोड्नलाई कानुनमै टेकेर प्रावधान पुरा गरेर अनि कानुन फाल्न मिल्छ नि होइन।
Amen. Oh.
बहुमतको आधारमा फेरि कानुन के गर्न मिल्छ? फाल्न मिल्छ होइन। त्यस्तै गरी परमेश्वरले पनि बनाएको कानुन, उहाँले चाहिँ कानुन चाहिँ आफ्नै कानुनको अधीनमा आफै बसेर काम गर्नुहुन्छ, किनकि उहाँ नै कानुन हुनुहुन्छ।
Amen.
उहाँ अधीनमा बसेको होइन कि उहाँ आफै नै के हुनुहुन्छ?
Amen.
वचन हुनुहुन्छ होइन। अनि तर कृपाका धनी परमेश्वरले हामीप्रतिको उहाँको महान प्रेमका कारण हामी अपराधमा मरेका अवस्थाबाट हामीलाई ख्रीष्टसँग जीवित पार्नु भयो। आमेन।
Amen.
अनि पहिला चाहिँ के को बलि दिनुहुन्थ्यो? पापको ज्याला मृत्यु हो भनेर व्यवस्थामा भनिसक्नु भएको थियो होइन। मानिसलाई त मार्नमा मिलेन, त्यसको साटोमा पशुलाई राख्नुभयो। र उहाँको व्यवस्थामा कति शक्ति थियो होला, किनकि जुन कुराले के कुराको प्रतिबिम्ब गर्थ्यो भने येशू ख्रीष्ट संसारमा हाम्रो निम्ति मर्न आउँदै हुनुहुन्छ भनेर बिम्बित गर्थ्यो। किनकि पापको ज्याला के हो? मृत्यु हो होइन। त्यो मृत्युमा कत्रो शक्ति रहेछ जसले चाहिँ हाम्रो सारा चाहिँ समाजहरू खोलिदियो होइन। हाम्रो परमेश्वरको प्रेम नपाएको भए तपाईँले प्रेम शब्दको अर्थ नै बुझ्नु हुँदैन थियो, येशू ख्रीष्टले नपाएको भए। साँचो प्रेम भनेको के हो? किनकि सबै प्रेममा धोका हुन्छ होइन, र आफ्नो साँचो प्रेम चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट। अब सोच्नु, येशू ख्रीष्टले, अब मान्छेले येशू परमेश्वरलाई बुझ्दैन होइन।
आमेन।
अब अत्यन्त प्रेमी चाहिँ को रहेछ यसो हेरे हेर्नुहोस् त। परमेश्वर त मर्न तयार हुनुभयो, तर कस्तो बाउ होला जसले आफ्नो छोरालाई, राजाको छोराले थुकाइ खान पिटाइ खान यहाँ थुक दिँदा हामीलाई कस्तो हुन्छ होइन? हामीलाई एक शब्द ठुलो स्वरले बोल्यो भने त कस्तो हुन्छ होइन? अनि पिट्यो भने थुक्यो भने उसले चाहिँ राजाहरूका राजा प्रभुहरूका प्रभुको पुत्र, एकलौटे पुत्र भनेको आफ्नो अंश, आफ्नो शरीरलाई थुक्न पिटाइ खानलाई मर्नलाई छोडिदिनु भयो। उहाँ शक्तिशाली हुनुहुन्थ्यो, उहाँ सिधै सबैले देखिने गरी ठुलो रूप लिएर आउन पनि मिल्थ्यो। तर त्यसरी आएको भए हाम्रो समझ के हुँदैन थियो? खुल्दैन थियो। के खुल्दैन थियो? हामी आश्चर्य कर्म मात्र सिक्थ्यौँ जिन्दगीमा, ओहो परमेश्वर भन्थ्यौँ, तर हाम्रो हृदयमा सत्यताले बास गर्दैन थियो। आमेन।
आमेन।
त्यो सत्य भनेको के हो, जीवन भनेको के हो, त्यसको राज बुझ्नलाई चाहिँ येशू ख्रीष्टको मृत्यु आवश्यक थियो। आमेन।
आमेन।
त्यो सत्यता जुन अहिले हामीमा छ नि, त्यो सत्यता नै हुँदैन थियो येशू ख्रीष्टको मृत्यु नभए, होइन? र साँचो प्रेम चाहिँ कसले गर्नुभयो भन्दाखेरि जुन पिता, होइन, हामी धेरै येशू ख्रीष्टले होइन क्रुसमा मर्नुभयो भन्छौँ, तर त्यो प्रेम परमेश्वरको रूपमा एकचोटि हेरी हेर्नुहोस् त, कस्तो पिता हुनुहुन्छ होला जसले आफ्नो छोरालाई मर्न थुके खान कुटै खान पठाउनु भयो। आमेन। भनेपछि परमेश्वर त्यति प्रेमी हुनुहुन्छ। उहाँले उत्पत्तिको दिनदेखि चाहिँ सृष्टिको पहिलो दिनमा नै उहाँले मानिसलाई आफ्नो रूपमा नै बनाउनु भएको थियो। र शैतानले सधैँ परमेश्वरले बनाएको सृष्टिमाथि के गर्यो त? तपाईँको दोष लगाउने काम गर्यो मानिसलाई। अयुबलाई तपाईँले सबै कुरा दिनुभएको छ, त्यही भएर तपाईँलाई त्यसले पछ्याएको, योसँग सामान खोज्नुहोस् भन्दाखेरि उहाँले सबै भेडा बाख्रा मारिदिनु भयो, सम्पत्ति खोसिदिनु भयो। लास्टमा के भयो? अयुबले चाहिँ परमेश्वरलाई नै के छ, परमेश्वरसँग के गरे त? परमेश्वरलाई नै गनगन गरे, होइन? परमेश्वरको सार्वभौम सत्तामाथि के गरे? औँला उठाए अयुबले, हो। भनिसकेपछि यसरी चाहिँ परमेश्वरको जनलाई दोष लगाउने, दोष लगाएर चाहिँ मानिसहरूलाई बहकाउने गर्दाखेरि पनि परमेश्वरले चाहिँ मानिसलाई चाहिँ सधैँ के गर्नुभयो भन्दाखेरि विश्वास गर्नुभयो, होइन? येशू ख्रीष्ट पठाउनु भयो, होइन? 7 गुणा 70 पटक मानिसलाई के गर्नुभयो? क्षमा दिने, होइन? यिनीहरूले गर्दैनन्, यिनीहरू मेरो जाति भनेर परमेश्वरको अकाट्य प्रेम चाहिँ परमेश्वरले मानव जातिमा के गर्नुभएको छ? प्रस्तुत। अहिले पनि पवित्र आत्मा। अनि जसरी परमेश्वरले आफ्नो सारा अधिकार कसलाई दिनुभयो? पुत्र येशू ख्रीष्टलाई।
पवित्र।
र येशू ख्रीष्टले फेरि सारा अधिकार कसलाई दिनुभयो?
हामीलाई।
सोच्नुहोस् त। किनभने हामी एउटा वंशमा पर्दैछौँ। के केमा पर्दैछौँ? वंशमा, होइन?
Hallelujah.
परमेश्वरले आफ्नो वंशको मालिक अब्राहमलाई बनाउनु भयो। कसलाई बनाउनु भयो? अब्राहमकै कुलबाट दाउद राजा, होइन? दाउदका परमेश्वर, सोलोमनको परमेश्वर, अब्राहमको परमेश्वर भने त्यो कुललाई जनाएको कि, होइन? परमेश्वरको आउने कुल, मसिहाको कुल, होइन? अनि हामी फेरि विश्वासद्वारा चाहिँ हामी कसको सन्तान भयौँ? अब्राहमको सन्तान। र नयाँ नियममा त परमेश्वरको येशू ख्रीष्टको सन्तान हुनलाई चाहिँ खतना गर्नु परेन। साँचो खतना चाहिँ पानीको बप्तिस्मा भयो, होइन? तपाईँहरू सोचिराख्नु भयो होला म कुन जाति कुन जाति। जुन दिन तपाईँले पानीको बप्तिस्मा लिनुभयो त्यो तपाईँको अब्राहमको सन्तान हुनुभएको छ, होइन? त्योभन्दा पनि विशेष अब्राहम त संसारिक मानिस भयो, तर तपाईँ येशू ख्रीष्टको मेनली नै के हुनुभएको छ? सन्तान। डाइरेक्ट चाहिँ ब्लड चाहिँ येशू ख्रीष्टको सन्तान हुनुभएको छ, होइन? अनि मण्डलीलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ? दुलही भन्नुहुन्छ नि, होइन? किनकि परमेश्वरको उद्देश्य भनेको मानिससँग के गर्ने हो? बास गर्ने हो, मानिससँग एक भएर बस्ने हो। अनि परमेश्वर पवित्र हुनुहुन्छ, अनि परमेश्वर पवित्र भएको कारणले चाहिँ मानिसलाई चाहिँ पवित्र हुनलाई चाहिँ यो सारा आज्ञा दिनुको कारण पछाडि चाहिँ के हो त? परमेश्वर चाहिँ के हुनुहुन्छ? पवित्र हुनुहुन्छ।